안녕하세요, नमस्ते। मैले आज पनि अर्को लेसन लिएर आएको छु, 접속사 संयोजकको बारेमा यहाँ लिएर आएको छु। संयोजक कोरियन भाषामा जान्नै पर्ने या बोलीचालीको भाषामा पनि यो अनिवार्य जान्नै पर्ने, इपिएस परीक्षामा पनि आउने भएको कारणले मैले तपाईहरुलाई चाहिँ यो संयोजकको बारेमा विस्तृत रूपमा चाहिँ यहाँ लिएर आएको छु। तपाईहरुले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र यो अनलाइन क्लास बीपी सुवेदी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म विनम्र अनुरोध गर्दछु, यो भिडियो मन परे पछाडि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ अवश्य नभुल्नुहोला र अरू साथीहरूलाई माझ पुर्याइदिन पनि म विनम्र अनुरोध गर्दछु। आजको पाठ छ संयोजक। नाउन प्लस वा, ग्वा, हागो अनि इराङ, राङ, यो सबैको अर्थ सँग र र भन्ने छ। कुन अवस्थामा सँग, कस्तो अवस्थामा र हुन्छ भन्ने कुरा म तपाईहरुलाई यहाँ जानकारी दिनेछु। नाउन प्लस वा र ग्वा चाहिँ वा फाछिम नभएमा वा प्रयोग गर्नुपर्छ, फाछिम भएमा चाहिँ ग्वा प्रयोग गर्नुपर्छ। हागो त फाछिम भए पनि नभए पनि हागो जोड्ने। अनि इराङ र राङ चाहिँ फाछिम भएमा इराङ, नभएमा राङ जोड्नुपर्छ। यो सबैको अर्थ यहाँनिर के छ, वा, ग्वा, हागो, इराङ, राङको अर्थ हो सँग र र। अब कस्तो अवस्थामा सँग, कस्तो अवस्थामा र म भन्ने बारे जानकारी दिनेछु। कुनै पनि नाम पछाडि संयोजक लगत्तै क्रिया आएमा सँग भन्ने अर्थ हुन्छ भनिएको छ। म यहाँ अर्को यहाँ सुरुमा चाहिँ यतापट्टि गएँ, 접속사 संयोजक दुई वा दुई भन्दा बढी नाम वा वाक्य जोड्न प्रयोग गरिन्छ। दुई वा दुई भन्दा बढी नाम वा वाक्यलाई जोड्न प्रयोग गरिन्छ। के प्रयोग गरिन्छ भन्दा संयोजक प्रयोग गरिन्छ। अब यही वा, ग्वा, हागो, इराङ, राङ भन्ने अर्को दुईवटा नामको बीचमा संयोजक आएमा यिनीहरूको अर्थ चाहिँ र हुन्छ। यदि दुईवटा नामको बीचमा वा, ग्वा, हागो अनि इराङ, राङ आयो भने यिनको अर्थ सँग नभइकन के हुन्छ भन्दा र भन्ने अर्थ हुन्छ। जस्तो हामी फोगीलाई हेरौँ। फोगीमा दिएको छ यी फाङे खोङछेक ग्वा छेगी मानायो। यी फाङे खोङछेक ग्वा छेगी मानायो भनेको यो कोठामा खोङछेक भनेको नोट कापी, छेक भनेको किताब, मानायो भनेको धेरै छ। यो कोठामा खोङछेक नोट कापी र किताब धेरै छ भनेको खोङछेक पनि नाउन, छेक पनि नाउन हो। दुवैको बीचमा चाहिँ ग्वा लागेर आएको छ। यहाँ फाछिम छ, त्यस कारणले ग्वा लाग्यो, वा नलागिकन ग्वा लगाउनु पर्छ। यो दुईवटा नामको बीचमा आएको कारणले गर्दा यसको अर्थ र हुन्छ। यी फाङे खोङछेक ग्वा छेगी मानायो भनेको यो कोठामा नोट कापी र किताब धेरै छ। त्यस्तै अर्को फोगीमा जाउँ। सिजाङ एस सेङसन ग्वा छेसोरुल सासाम्निदा। बजारमा माछा र सब्जी किन्छु। बजारमा माछा र सब्जी किन्छु भनेको यहाँ सिजाङ एस सेङसन ग्वा छेसोरुल साम्निदा, बजारमा माछा र सब्जी किन्छु। यो सेङसन र नाउन हो अनि छेसो पनि के हो, नाउन हो। यसको बिचमा के लागेर आयो, ग्वा लागेर आयो। अब यसको अर्थ के भयो भन्दा यहाँ र भन्ने हुन्छ। त्यस्तै अर्को थोयो इल ग्वा इरो इरे सुयो, शनिबार र आइतबार आराम गर्छु। शनिबार एउटा शनिबार नाउन, अर्को इरो इल नाउन, यसको बिचमा के लागेर आयो भन्दा ग्वा लागेर आयो। यसको अर्थ के भयो, र भन्ने अर्थ भयो। थोयो इल ग्वा इरो इरे सुयो, आइतबार र अथवा शनिबार र आइतबार आराम गर्छु। त्यस्तै सन्सेङनिम हागो हाक्सेङी इयागी हागो इसयो। सन्सेङनिम एउटा नाउन हो, अर्को हाक्सेङ अर्को नाउन हो, यसको बिचमा फेरि यहाँ हागो लागेर आयो। यसको अर्थ पनि यहाँनिर के भयो भन्दा र भन्ने अर्थ भयो। सन्सेङनिम हागो हाक्सेङी इयागी हागो इसयो। शिक्षक र विद्यार्थी कुराकानी गरिरहेका छन्। पासाङीराङ सुजन सिनुन माथुए खासयो। पासाङको तलपट्टि चाहिँ इन्डिङमा ङ फाछिम लागेर आएको छ, त्यस कारणले इराङ प्रयोग गर्नुपर्छ, राङ प्रयोग नगरिकन इराङ प्रयोग गर्नुपर्छ। पासाङी राङ, यो पासाङ एउटा नाउन, सुजन सी अर्को नामको बिचमा इराङ लागेर आयो, यसमा पनि र भन्ने अर्थ हुन्छ। पासाङी राङ सुजन सिनुन माथुए खासयो। पासाङ र सुजनजी माटमा गए। आबजी हागो अमनिनुन हानकुगे सारायो। बुबा र आमा कोरियामा बस्नुहुन्छ। आबजी हागो अमनिनुन हानकुगे सारायो। बुबा र आमा कोरियामा बस्नुहुन्छ। त्यस्तै अर्को छ कुन, अब हामी चाहिँ अर्को हेरौँ, कुनै पनि नाम पछाडि संयोजक लगत्तै क्रिया आएमा सँग अर्थ हुन्छ। अब यहाँनिर चाहिँ नाम लगत्तै संयोजक 이랑 랑 와 과 하고 हो। अनि लगत्तै क्रिया आयो भने यसको अर्थ के हुन्छ भन्दा नाम हुन्छ, सँग हुन्छ। अगाडि चाहिँ नामको बिचमा आउँदा र भयो भने नाम र क्रियाको बिचमा आउँदा के हुन्छ भन्दा सँग भन्ने अर्थ हुन्छ। यो कुरा भुल्नु भएन। त्यस्तै यहाँनिर छ तुवानी सुफिखावा खेरोन हाल कयो। तुवानी सुफिखावा खेरोन हाल कयो। तुवानले सुफिखासँग विवाह गर्नेछ। यो वा भन्ने चाहिँ यहाँ फाच्छिम छैन, नभए पछाडि वा प्रयोग गर्नुपर्छ, ग्वा प्रयोग नगरिकन वा प्रयोग गर्नुपर्छ। यो सुफिखा हो एउटा नाम, अर्को खेरोन हादाबाट खेरोन हाल कयो भनेको हो। यो नाम र क्रियाको बिचमा वा लागेर आयो, त्यस कारण यसको अर्थ के भयो? सँग हुन्छ। तुवानले सुफिखासँग विवाह गर्नेछ। त्यस्तै सुरुसिनुन सुमिनग्वा सावस्सयो। सुरुजीले सुमिनसँग झगडा गरिन्। अब यहाँनिर सुमिन एउटा नाम हो, अर्को यहाँ सावस्सयो के हो? क्रिया हो। यो क्रिया र नामको बिचमा ग्वा लागेर आयो, त्यस कारणले यसको अर्थ के भयो? सँग भयो। यदि नामको बिचमा भएको भए के हुन्थ्यो? र भन्ने अर्थ हुन्थ्यो। अब यहाँनिर चाहिँ सुरुसिनुन, सुरुजी चाहिँ सुमिनग्वा सावस्सयो भनेको सुरुजीले सुमिनजीसँग झगडा गरिन्। अब यो ग्वा चाहिँ फाच्छिम नभएमा, ग्वा नभएमा वा प्रयोग गर्नुपर्छ। त्यस्तै सन्सेङ निमुन हाक्सेङ हागो छिनामनिदा। सन्सेङ निमुन हाक्सेङ हागो छिनामनिदा। शिक्षक विद्यार्थीसँग घनिष्ठ हुनुहुन्छ भनेको नजिक हुनुहुन्छ, क्लोज हुनुहुन्छ। सन्सेङ निमुन हाक्सेङ हागो छिनामनिदा। यो हाक्सेङ भन्ने एउटा नाम हो, अर्को छिनामनिदा भनेको यो क्रिया हो। त्यस कारणले यसको बिचमा हागो लागेर आयो। क्रिया र नामको बिचमा संयोजक लागेर आयो भने संयोजकको अर्थ के हुन्छ भन्दा यहाँनिर चाहिँ सँग भन्ने अर्थ हुन्छ। अब यो कोरियन भाषामा बुझ्नुपर्ने कुरा, यो संयोजकले नामयोगीको काम पनि गर्छ र संयोजकको पनि काम गर्छ। एउटै शब्दले संयोजकको भूमिका पनि निभाउँछ र नामयोगीको भूमिका पनि निभाउँछ। त्यस कारणले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनिर विद्यार्थीसँग नामयोगीको भूमिका खेल्यो है यसमा चाहिँ। अब अर्को हेरौँ। नानुन अझे छिन्गुराङ खाची खुग्याङ हेसयो। नानुन अझे छिन्गुराङ खाची खुग्याङ हेसयो। अब यहाँनिर चाहिँ यो छिन्गुराङ, छिन्गु एउटा नाम हो, अनि अर्को चाहिँ खुग्याङ हेसयो क्रिया। यसको बिचमा के लागेर आयो? राङ लागेर आयो। फाच्छिम छैन, फाच्छिम नभए पछाडि राङ लगाउनु पर्छ। यो छिन्गुको इन्डिङमा फाच्छिम छ कि छैन? छैन, नभए पछाडि राङ प्रयोग गर्नुपर्छ। यसमा मैले हिजो साथीसँग सँगै अवलोकन गरेँ भनेको नानुन अझे मैले हिजो छिन्गुराङ साथीसँग खाच्छी सँगै खुग्याङ हेसयो अवलोकन गरेँ। त्यस्तै यहाँ विष्णु सिनुन सुजन सिराङ खेम हेसयो। विष्णु सिनुन सुजन सिराङ खेम हेसयो। विष्णुजीले सुजनजीसँग गेम खेल्नुभयो। अब यहाँनिर चाहिँ सुजनसँग के लागेर आएको छ भन्दा सुजनसँग 이랑 लागेर आयो। यहाँ गेम हेसयो भनेको यो गेम हो है, गेम यहाँ म हो है, म चाहिँ गेम हेसयो चाहिँ क्रिया हो। यो क्रिया र यो सुजनको बिचमा 이랑 लागेर आयो, यसको अर्थ यहाँ सँग भयो है। यो संयोजक नभइकन यहाँनिर नामयोगी बनेर आयो। विष्णुजीले सुजनजीसँग गेम खेल्नुभयो। त्यस्तै छनुन छिन्गु हागो खाच्छी सारायो। छनुन छिन्गु हागो खाच्छी सारायो। म साथीसँग सँगै बस्छु। म साथीसँग सँगै बस्छु। यो छिन्गुसँग फेरि यहाँ हागो लागेर आयो। यो सारायो भनेको क्रिया हो। यो सारायो र सारायो क्रिया र छिन्गुको बिचमा फेरि यहाँ हागो लागेर आयो है, सँग भन्ने अर्थ भयो। म साथी सँगसँगै बस्छु भनेको छन् छिन्गु हागो खाच्छी सारायो। त्यस्तै नानुन अझे छिन्गु हागो फुलकोगिरुल मान्दुरसयो। नानुन अझे छिन्गु हागो फुलकोगिरुल मान्दुरसयो। नानुन मैले अझै हिजो छिन्गु हागो साथीसँग फुलकोगिरुल मान्दुरसयो भनेको सेकुवा बनाएँ। अब दुईमा छ, मैले यहाँ खुरीको पनि ग्रामर लिएर आएको छु। खुरीको पनि, खुरीको अर्थ हो अनि अथवा र भन्ने अर्थ हुन्छ। यसले दुईवटा वाक्यलाई जोड्न प्रयोग गरिन्छ। दुई वा दुईभन्दा बढी अथवा दुईवटा वाक्यलाई यसले जोड्ने काम गर्छ खुरीगोले। अब यहाँनिर फोगी हेरौँ। खु सारामी माउमी छोस्सुम्निदा। खु सारामी 마음이 좋습니다. 그리고 얼굴도 예쁩니다 भनेको छ। 얼굴도 예쁩니다. 그 사람이 마음이 좋습니다 भनेको त्यो मान्छेको मन राम्रो छ। 그리고 भनेको अनि अनुहार पनि के छ, राम्रो छ, सुन्दर छ भनेको। 얼굴도 예쁩니다 भनेको मन पनि राम्रो छ, अनुहार पनि राम्रो छ। 그 사람이 마음이 좋습니다. त्यो मान्छेको मन राम्रो छ। 그리고 अनि 얼굴도 예쁩니다. अनुहार पनि सुन्दर छ। त्यस्तै अर्को हेरौँ। 아침을 먹었습니다. बिहानको अथवा ब्रेकफास्ट खाएँ। 그리고 회사에 갔습니다. अनि कम्पनीमा गएँ। 아침을 먹었습니다. 그리고 회사에 갔습니다. Breakfast खाएँ अनि कम्पनीमा गएँ। यहाँनिर अनि भन्ने आयो। दुईवटा उस्तै वाक्यलाई, सेम वाक्यलाई जोड्न 그리고को प्रयोग गर्नुपर्छ है। अब हामी यहाँ 3मा जाउँ। 그래서 त्यसैले, यसले त्यसैले, 그래서ले चाहिँ कारण आउँदाखेरि चाहिँ कारण यसले बुझाउँछ, कारण बताउँदाखेरि चाहिँ 그래서 प्रयोग गरिन्छ। जस्तो 배가 고파요, भोक लागेको छ, 그래서 त्यसैले 점심 먹으러 갑시다, त्यसैले लन्च खान जाउँ। 배가 고파요 그래서, यहाँ 그래서 लागेर आयो, 점심 먹으러 갑시다 भनेर भनियो। अब यहाँ भोक लागेको छ त्यसैले लन्च खान जाउँ भनेको यहाँ कारण आयो। किन लन्च खान जाने त नि भन्दा भोक लागेको भएर जाने हो, भोक नलागेको भए गइन्थ्यो, गइँदैन थियो। त्यही भएर यहाँ 그래서 लाग्यो है, यसले कारण बुझायो यहाँनिर चाहिँ। अर्को हेरौँ, अर्को फकी 나는 학생이야, यहाँ 반말मा प्रयोग गरिएको छ। 나는 학생이야, म विद्यार्थी हुँ। 그래서 돈이 없어요, त्यसैले पैसा छैन। 그래서 돈이 없어요. अब यसमा चाहिँ म विद्यार्थी हुँ त्यसैले पैसा छैन। विद्यार्थीसँग पैसा त हुने कुरा भएन, किन भन्दा जब हुँदैन, त्यस कारणले चाहिँ पैसा छैन भन्ने कुरा भयो। किन पैसा छैन? विद्यार्थी हो। यदि कम्पनीको कर्मचारी भएको भए पैसा हुन्थ्यो होला, अरू कुनै जब भएको भए पैसा हुन्थ्यो होला, होइन? त्यही भएर यहाँ कारण बुझाएँ। त्यस्तै अर्को फोकी हेरौँ। 물건 값이 비쌉니다. सामानको मूल्य महँगो छ अरे। 물건 값이 비쌉니다. 물건 값이 비쌉니다. 그래서 안 샀어요. त्यसैले किनिन। सामानको मूल्य महँगो छ त्यसैले किनिन भनेको। 물건 값이 비쌉니다. 그래서 안 샀어요. अब किन किनेन त नि भन्दा कारण आयो यहाँनिर 비쌉니다, महँगो छ। 오늘 비가 많이 왔어요. आज पानी धेरै पर्यो। 그래서 त्यसैले 날씨가 추워요. त्यसैले मौसम जाडो छ। जाडो किन भएको त भन्दा 오늘 비가 많이 왔어요 भन्ने सेन्टेन्सले के गरिदियो, यहाँ कारण बताउने काम गर्यो। आज पानी धेरै पर्यो त्यसैले मौसम जाडो छ। 오늘 비가 많이 왔어요. 그래서 날씨가 추워요. 4मा जाउँ, 그런데 तर, अर्को फेरि ग्रामर आएको छ तर। 그런데, 그런데को अर्थ हो तर। 저는 매일 운동해요. म चाहिँ प्रत्येक दिन व्यायाम गर्छु। 그런데 तर 살이 빠지지 않아요. म प्रत्येक दिन व्यायाम गर्छु। 그런데 तर 살이 भनेको यहाँ शरीरलाई भन्न खोजेको, शरीरको मासुलाई, तर शरीर घटेको छैन, शरीर घटेन भनेको। 저는 매일 운동해요. म प्रत्येक दिन व्यायाम गर्छु। 그런데 तर 살이 빠지지 않아요. तर मासु घटेको छैन भनेको शरीर घटेको छैन, व्यायाम। अब यो 그런데 तर भन्ने अवस्था कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्दा दुईवटा सेन्टेन्सलाई त जोड्ने हो। अब यहाँनिर चाहिँ अगाडिको वाक्य पोजिटिभ हुँदा, सकारात्मक हुँदा पछाडिको वाक्यले यदि नकारात्मक नतिजा दिन्छ भने त्यस्तो अवस्थामा तर 그런데को प्रयोग गर्नुपर्छ। यहाँ चाहिँ प्रत्येक दिन व्यायाम गर्नु सकारात्मक हो, तर व्यायाम गर्नुको उद्देश्य केमा थियो भन्दा शरीर घटाउनु थियो अनि निरोगी बन्नु थियो, तर के भयो, त्यसको विपरीत नतिजा आयो, घटेन, घट्नुपर्ने थियो तर घटेन। त्यस कारणले यहाँनिर 그런데को प्रयोग गर्नुपर्छ। त्यस्तै अर्को फोकी हेरौँ। 우리 아버지는 키가 크세요. 그런데 저는 키가 작아요. हाम्रो बुबा अग्लो हुनुहुन्छ तर म होचो छु। 우리 아버지는 키가 크세요. 그런데 저는 키가 작아요. अब यहाँनिर चाहिँ हाम्रो बुबा अग्लो हुनुहुन्छ तर म होचो छु। बुबा यहाँनिर चाहिँ नतिजा के भयो, बुबा अग्लो हुनु पोजिटिभ सकारात्मक वाक्य हो, यतापट्टि होचो हुनु चाहिँ यहाँ नकारात्मक वाक्यतिर अथवा रिजल्टतिर गयो। त्यस कारणले यहाँनिर 그런데को प्रयोग गर्नुपर्छ। त्यस्तै 내일 시험이 있습니다. भोलि इक्जाम छ। 내일 시험이 있습니다. भोलि इक्जाम छ, परीक्षा छ। 그런데 공부를 하지 못합니다. तर अध्ययन गर्न सकिनँ। भोलि परीक्षा छ तर अध्ययन गर्न सकिनँ भन्यो यहाँनिर चाहिँ।
भोलि परीक्षा छ, परीक्षा भए पछाडि त के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ हो, अध्ययन गर्न सक्नु पर्यो, तर यहाँ गर्न सकिनँ भनिएको छ। किनकि इक्जाम परीक्षा पछि अध्ययन गर्नुपर्छ, तर यहाँ अध्ययन गर्न सकिएन भनिएको छ। त्यही भएर नतिजा यहाँ के आयो? नकारात्मक आयो। त्यस कारणले यहाँ खुरन्देको प्रयोग गर्नुपर्छ यस्तो अवस्थामा। पाँचमा जाउँ हाजिमान भए तापनि, हाजिमान जिमान हाजिमान खुरच्छिमान हो, भए तापनि। छनुन इरुल छाल हाल्छु इसयो, म काम राम्ररी गर्न सक्छु हाजिमान भए तापनि भनेको काम गर्न सके तापनि खेसो खाजी मोथे लगातार गर्न सक्दिनँ भनेको म काम गर्न राम्ररी गर्न सक्छु, काम चाहिँ राम्ररी गर्न सक्छु तर पनि अथवा भए तापनि लगातार गर्न सक्दिनँ। छनुन इरुल छाल हाल्छु इसयो हाजिमान खेसो हाजी मोते, म काम राम्ररी गर्न सक्छु भए तापनि लगातार गर्न सक्दिनँ। अब यहाँनिर चाहिँ त्यस्तै अर्को फोकी हेरौँ, थोइगुनुल एससिए हाजिमान ड्युटी, थोइगुनुल एससिए हाजिमान भनेको 6 बजे भए तापनि यागुनुल हानुन खेङ्गुदो इसुम्निदा भनेको नाइट ड्युटी गर्ने अवस्था पनि हुन्छ। अब यहाँनिर चाहिँ थोइगुनुल एसएससी हाजिमान, यहाँ हाजिमान लागेर आयो, यागुनुल हानुन खेङ्गुदो इसुम्निदा भनेको ड्युटी चाहिँ 6 बजे हो फर्किने चाहिँ, तर रातिको काम पनि गर्ने अवस्था पनि हुन्छ है। ड्युटीबाटै नफर्किकन फेरि त्यहीँ ओभर टाइम गरेर अथवा रातिको काम पनि गरेर बस्न सकिन्छ। त्यस्तै ओइना हामेन किनभने, यसले पनि यो यसले कारण बताउने काम गर्छ। अब हेरौँ किनभने भनेर, because भनेर भन्दा ओइना हामेन किनभने because खिम्छिरुल मानी मगयो, खिम्ची धेरै खाएँ, खिम्छिरुल मानी मगयो। ओइना हामेन किनभने खिम्छिरुल मासिसयो, किनभने खिम्ची मिठो छ। अब यहाँनिर चाहिँ कारण बताए है यसले चाहिँ किन धेरै खाएको रहेछ भन्दा खिम्ची मिठो भएको कारणले खाएको। खिम्छिरुल मानी मगयो, खिम्ची धेरै खाएँ खान्छु, होइन हामेन खिम्छिरुल मासिसयो किनभने खिम्ची मिठो छ भन्ने अर्थ दियो है। अर्को हेरौँ छिबेस छासयो घरमा सुते, छिबेस छासयो भनेको घरमा सुते, होइन हामेन किनभने, होइन हामेन किनभने ओनुल नमु फिगुनेयो फिगुनेसयो, घरमा सुते किनभने आज ज्यादै थकाइ लागेको छ भनेको छ। आज ज्यादै थकाइ लागेको थियो, थकाइ लागेको थियो, घरमै सुते किनभने आज ज्यादै थकाइ लाग्यो भनिएको छ। त्यस्तै छिगुम फेगा खोपायो अहिले भोक लागेको छ, ओइनाहामेन ओनुल छमसिम आन मगसयो, आज भोक लागेको छ, अहिले भोक लागेको छ किनभने आज आछिमुल आन मगसयो भनेको बिहानको खाइन, बिहानको नखाएको कारणले गर्दा भोक लागेको हो। यहाँनिर कारणलाई बतायो है। आछिमुल आन मगसयो भन्ने यहाँ यो खाएन, त्यस कारणले चाहिँ कारण बताउँदाखेरि यो ओइना हामेनको प्रयोग गर्नुपर्छ। ए अर्को साथमा छ खुरनिका, त्यस कारणले गर्दा, खुरनिका त्यस कारणले, यो चाहिँ यो पनि त्यस कारणले, तर यो इम्पेरेटिभ एन्ड पर्पोजिटिभ सेन्टेन्समा प्रयोग गर्नुपर्छ। इम्पेरेटिभ भनेको आज्ञा अर्थात् पर्पोजिटिभ भनेको let's form उपसिदा र बसिदाको ग्रामर लागेको सेन्टेन्समा प्रयोग गर्नुपर्ने हुन्छ है। त्यस्तै फिगा वायो पानी पर्छ खुरनिका, त्यस कारणले उसानुल खाजीको खाप्सिदा, उपसिदा र यो बसिदा के हो? पर्पोजिटिभ यो पर्पोजिटिभ सेन्टेन्स हो है। पर्पोजिटिभ सेन्टेन्समा हामी फेरि यहाँ खुरनिका प्रयोग भयो। फिगा वायो पानी पर्छ खुरनिका, त्यस कारणले उसानुल खाजीको खाप्सिदा छाता लिएर जाउँ, यो छाता लिएर जाउँ, यो ग्रामर चाहिँ उपसिदा र बसिदा ग्रामर है, उपसिदा बसिदा ग्रामर हो। 한국어가 어렵습니다. 그러니까 많이 복습하세요. 한국어가 어렵습니다. Korean भाषा कठिन छ, गाह्रो छ, त्यस कारणले मानी फोक्सु पास्यो भनेको त्यस कारणले धेरै पुनः अभ्यास गर्नुहोस् भनेको, पुनः अभ्यास गर्नुहोस्, धेरै रिभिजन गर्नुहोस् भनेको, धेरै रिभिजन गर्नुहोस्, मानी फोक्सु पास्यो धेरै रिभिजन गर्नुहोस्। 한국어가 어렵습니다. 그러니까 많이 복습하세요. Korean भाषा कठिन छ, त्यस कारणले धेरै फोक्सु पास्यो, फोक्सु पास्यो भनेको यहाँ रिभिजन गर्नु, पुनः अभ्यास गर्नु भनेको है। अब धेरै अभ्यास गर्नु पर्यो कठिन भएपछि। यो कारण बताए यहाँ उपसिदा र यो उपसिदा र बसिदा उसियो र उसियो ग्रामरमा यो खुरनिका निका उनिका ग्रामर प्रयोग गर्नुपर्छ है, यो बिर्सन भएन। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thanks for watching. Please subscribe this channel Online Class BP Subedi. 아직 구독 안 하신 분들은 구독해 주세요. 감사합니다. 즐거운 날 보내세요.